दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। विशेष गरी दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेमा भाँड भैलो मचिएको छ। नेकपा एमाले महाधिवेशनमा देशैभरि प्रतिनिधि छनौट र सम्पन्न भए तापनि कहाँ कहाँ भयो त कुटपिट, यसबारे महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओलीको देश जित या हार, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। ईश्वर पोखरेललाई किन धम्की तारन्तार दिइराखेका छन् त नेकपा एमालेका अध्यक्ष पक्षहरूले, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। कहिले रमेश लेखक र केपी शर्मा ओली पक्राउ पर्दैछन्, यसबारे पनि दर्शक महानुभावहरू महत्त्वपूर्ण खबर लिएर उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, अन्तत पुष्पकमल दाहाल प्रचण्ड शक्तिशाली या के त जेनजीहरूले न्याय नपाएसम्म चुनाव हुन नदिने सुदन गुरुङको घोषणा। देउबालाई भेटेरै गगन कुमार थापाको कडा चेतावनी। विशेष महाधिवेशनको अडानबाट महामन्त्री ब्याक हुनुहुन्छ, चुनावी टिकटमा देउबाकै हस्ताक्षर हुन्छ भन्दै कुन कुन नेताहरूले भने यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व सांसद गङ्गा थारू आफ्नै घरमा तथा निवासमा कुटिन। प्रधानमन्त्री र दुर्गा प्रसाई बीच मङ्सिर 22 गते वार्ता हुँदै नेकपा एमालेमा अहिले केपी शर्मा ओलीको विकल्प नभएको पद्मा अर्यालको भनाई। रासपासँग एकताका लागि उज्यालो नेपालको प्रस्ताव, चुनाव चिन्ह घन्टी मानौ कार्यकारी को को हुँदैछन् त्यसबारे पनि विशेष रिपोर्ट छ। र दर्शक महानुभावहरू, विराटनगरमा नेकपा एमाले प्रतिनिधि छनौटमा विवाद हुँदा परशुराम बस्नेतमाथि हातपात। हाम्रो माग पूरा नभए फागुन 21मा चुनाव हुनै नदिने दुर्गा प्रसाईको भनाई। एमाले पंक्तिलाई गोकर्ण विष्टले आह्वान गर्दै पार्टीलाई पुनर्गठन गर्ने गरी प्रतिनिधि चयन गर्नुहोस् भन्दै के के भन्ने कुलमान घिसिङ र रवि लामिछाने मिल्ने पक्का लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नक्खु जेलबाट रवि लामिछानेलाई कुलमान घिसिङलाई सन्देश पठाएका छन्। फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा परम्परागत दल र नयाँ शक्ति बीचको सङ्घर्ष सतहमा आउँदैछ। सङ्गठित र स्थापित भएका कारण परम्परागत शक्तिलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र स्थापनाको चरणमै छन्। अघिल्लो चुनावमा परम्परागत शक्तिलाई धक्का दिएर स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा हुँदा अप्ठ्यारोमा छ। पार्टीको पक्षमा माहौल बनाउने र जेएनजीदेखि पुराना दलहरूको समर्थनको मत समेत तान्न सक्ने नेताको खाँचो राष्ट्रिय स्वतन्त्र पार्टीलाई छ। त्यसैले कुलमान घिसिङलाई भित्र्याएर लैजान सके लामो समयदेखि वर्चस्व जमाएका दलहरूलाई धक्का दिन सकिने रवि लामिछानेको हिसाब किताब छ। त्यही भएर केही महिनादेखि राष्ट्रिय स्वतन्त्र पार्टी दर्शक महानुभाव कुलमान भित्राउने प्रयासमा छ। तर कुलमानले कार्यकारी सभापति पाउनुपर्ने शर्त राखे, त्यसलाई स्वीकार गर्न रवि तयार भएनन्। त्यसपछि घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो। यसले रासपालाई दबाव थप्यो। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन रहेकाले कुलमान घिसिङलाई मिलाएर लैजानुपर्ने बाध्यता रवि लामिछानेलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइ छ। उता सङ्गठन विस्तार गर्ने मौका नपाएका कुलमान घिसिङलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह चुनाव चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको छ। त्यही भएर दुवैले एकता संवाद गर्न विश्वासिलो नेता खटिएका छन्। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गतेसम्म कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका छन्। तर रवि लामिछानेले राखेका केही अडानले परिस्थिति भाँडिन थालेको उज्यालो नेपाल पार्टीका नेताहरूले बताउँछन्। नक्खु जेलमा रहेका रवि मन्त्री कुलमान बीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षीय नेताहरूको सम्पर्क सूत्र मात्रै मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्। तर दुई नेताबीच प्रत्यक्ष भेटवार्ता हुन सकेको छैन। आफ्नो पार्टी राजसभाका नेताहरू कुलमान घिसिङ निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष सक्षम खास गरी 5वटा सन्देश पठाएका छन्। एकमा पार्टी सभापति कसै गरी छाड्दिन बालेन्द्र शाह निकटहरूले कारागारमै पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छोडेर कुलमानलाई दिन आग्रह गरेका थिए, तर रविले सो प्रस्ताव अस्वीकार गरे। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रश्न जवाब पठाए। यसकारण कुलमान घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षमा उज्यालो नेपाल पार्टी गठन गरे। अहिले उनको दल संगठन विस्तारमा सक्रिय छ। खगेन्द्र सुनवारको हाम्रो पार्टी नेपालले उज्यालो नेपालकै चुनाव चिन्हमा लड्ने सहमति गरिसकेको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयास नेताहरूमा लागेका छन्। रासपाको सभापति बन्न नपाई मिल्न नसकिने निचोडमा पुगेका कुलमान घिसिङसँग रासपाले फेरि संवाद अगाडि बढायो। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेताहरूलाई जिम्मेवारी समेत दियो। पुनः छलफल हुँदा घिसिङ पक्ष लचक भयो। कुलमान घिसिङले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रवि लामिछाने तयार भएनन्। कुलमान घिसिङलाई कार्यवाहक सभापति बनाए पनि एकता गर्न सकिने उपनेताहरूले दिएको विकल्प समेत रविले सहमति जनाएनन्। मैले कार्यवाहक सभापति बनाए भने डीपीजी बिच्किनुहुन्छ, चुनावको बेलामा म मेरा विश्वासिलो नेता रिसाउने पार्दिन, रविको भनाइ थियो। दुईमा पार्टीको नाम र चुनाव चिन्ह फेरिँदैन। रासपा र उनेपा एकता गरे पनि पार्टीको नाम र चुनाव चिन्ह फेर्न रविले अस्वीकार गरेको जानकारी प्राप्त भएको छ। यता वार्ता गर्न कुलमान घिसिङ नखु जेलमै आउन्। रासपाका कार्यवाहक सभापति डोलप्रसाद अर्याल, उपसभापति स्वर्णिम वाग्ले र कुलमानले पटक पटक छलफल गरेर मिलन बिन्दुको खोजेका थिए। दर्शक महानुभावहरू, कुलमान घिसिङ पनि दर्शक महानुभावहरू निकै प्रभावशाली नेता मानिन्छन्। आफूलाई यता थुनामुक्त गर्न कुलमान र सरकारबाट पहल होस् भनेर रवि लामिछानेको पनि माग रहेको छ। दर्शक महानुभावहरू, यता कुलमान घिसिङलाई प्रधानमन्त्रीको उम्मेद्वार मान्न समेत तयार भएको रवि लामिछानेले भनाइराखेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका नेता तथा सचिव गोकर्ण विष्टले पार्टी पुनर्गठन गरेर अगाडि बढाउने गरी प्रतिनिधि चयनमा जिम्मेवारपूर्ण भूमिका खेल्ने पार्टी पंक्तिमा आह्वान गरेका छन्। मङ्सिर 27 गतिबाट सुरु हुने महाधिवेशनका लागि देशभर अहिले प्रतिनिधि चयनको काम भइरहेको छ। नेतृत्वमा केपी ओलीको विकल्प खोज्नुपर्ने पक्षमा उभिएका गोकर्ण विष्टले देशमा देखा परेका विषम परिस्थितिलाई सम्बोधन गर्न सक्ने नेतृत्व चाहिने बताएका छन्। उनले भनेका छन्, हामीले यति बेला देशमा देखा परेको विषम परिस्थितिलाई सम्बोधन गर्ने र पार्टीलाई थप गति, ऊर्जा, एकताका साथ जनताको विश्वास आर्जन गर्ने गरी बलियो बनाउनु पर्नेछ। त्यसका लागि समयको माग अनि आम जनता र कार्यकर्ताको चाहना अनुसार पार्टीलाई पुनर्गठन गरेर अगाडि बढाउने गरी प्रतिनिधि चयनको जिम्मेवारी पूर्ण रूपमा भूमिका खेल्नुपर्ने हुन्छ विश्वास राखेको छु, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता विराटनगरमा नेकपा एमाले प्रतिनिधि छनौटमा विवाद हुँदा परशुराम बस्नेतमाथि हातपात भएको छ। नेकपा एमालेको 11औं महाधिवेशन प्रतिनिधि छनौटका क्रममा विराटनगरमा एमाले नेता परशुराम बस्नेतमाथि हातपात भएको हो। शनिबार नेकपा एमाले पार्टी कार्यालय पञ्चालीमा मतदान स्थल बाहिर संस्थापन पक्षका नेता बस्नेतमाथि इतर समूहका कार्यकर्ताले हातपात गरेका हुन्। विवाद भएपछि केही समय रोकिएको मतदान पुनः सुरु भएको थियो। एमाले स्रोतका अनुसार वडा नम्बर 12 का एमाले वडा अध्यक्ष भानुभक्त पाठकले एकजना व्यक्तिलाई मतदानका लागि लैजाने क्रममा विवाद भएको थियो। सोही क्रममा संस्थापन पक्षले पटक पटक एउटै व्यक्ति किन जाने भन्दै विवाद भएको थियो। विवादका क्रममा विनोद ढकाल समूहका कार्यकर्ताले संस्थापन पक्षका नेता बस्नेतमाथि हातपात गरेको प्रहरीले जानकारी दिएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेकपा एमालेका नेताहरू आफआफै लडेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता हाम्रो माग पूरा नभई फागुन 21मा चुनाव हुन नदिने दुर्गा प्रसाईले बताएका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक बचाउ महाअभियानका नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले आफ्ना मागहरू सम्बोधन नभई देशमा कुनै पनि प्रकारको चुनाव हुन नदिने चेतावनी दिएका छन्। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले सरकारको नियत सफा नभई आगामी फागुन 21 गते वा त्यस आसपासमा चर्चा गरिएको चुनाव वा राजनीतिक निकास सम्भव नहुने उनले चेतावनी दिएका छन्। आगामी मङ्सिर 22 गते प्रधानमन्त्रीसँग वार्ताको मिति तय भएको जानकारी दिँदै दुर्गा प्रसाईले यदि उक्त वार्ताबाट निकास ननिस्के आफूहरू आन्दोलनमा जाने बताएका छन्। पत्रकार सम्मेलनका क्रममा फागुन 21 गतेको समय सीमा र सम्भावित राजनीतिक घटनाक्रमबारे सोधिएको प्रश्नमा दुर्गा प्रसाईले फागुन 21 गते सरकारले चाह्यो भने हुन्छ, चाहेन भने हुँदैन, चुनाव नै सरकारले चाह्यो भने जनमत सङ्ग्रह पनि हुन्छ। दुर्गा प्रसाईले व्यक्तिको परिवर्तनले मात्र समस्या समाधान नहुने भन्दै अहिलेको व्यवस्था नै खराब भएको समेत उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील पार्टी बीच एकीकरणका लागि भोलि एकता घोषणाको सभा हुने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा र विवेकशील साझा पार्टी बीच आइतबार एकता हुने भएको छ। पार्टी एकताका लागि आइतबार एकता घोषणा सभा राखिएको छ। आइतबार दिउँसो 2 बजे राष्ट्रिय सभा गृहमा एकता घोषणा सभा आयोजना गरिएको राजसपाका प्रवक्ता मनिष झाले जानकारी दिए। शुक्रबार साँझ बसेको राजसपा केन्द्रीय समितिको बैठक भर्चुअलले विवेकशील साझा पार्टीसँग एकीकरण गर्ने प्रस्ताव सहर्ष स्वागत गर्दै एकता घोषणा सभा आयोजना गर्ने निर्णय गरेको थियो। दर्शक महानुभावहरू, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीमा भट्टाभट राम्रा मानिसहरू जाँदै गरिरहेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेको 11औं महाधिवेशनमा प्रतिनिधि छनौट एकतर्फी भएको भन्दै उजुरी परेको छ। नेकपा एमालेको 11औं महाधिवेशनका लागि प्रतिनिधि छनौटको काम भइराखेको छ। सर्वसम्मत रूपमा प्रतिनिधि छनौट भइरहँदा दाङमा भने विवाद उत्पन्न भएको छ। विधि र प्रक्रिया विपरीत गैर एकलौटी ढङ्गले प्रतिनिधि चयन गरिएको भन्दै लुम्बिनी प्रदेश कमिटी सदस्य कृष्ण प्रसाद भूषालले पार्टीको केन्द्रीय सङ्गठन विभागमा उजुरी हालेका छन्। केन्द्रीय सङ्गठन विभागले जारी गरेको सर्कुलर विपरीत मतदाता नामावली र निर्वाचनकारी तालिका नै प्रकाशित नगरी 10,500 प्रतिनिधिको हक अधिकार कुण्ठित गरी हचुवाका भरमा प्रतिनिधि छानिएको भूषालले बताएका छन्। यसअघि विभिन्न चरणमा महत्वाकांक्षीहरूसँग छलफल र परामर्श गरेर सूची टुङ्ग्याइएको जिल्ला सचिव सूर्यबहादुर डाँगीले।